फेरि महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा पास गर्दै किन लाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय, हामी यो देशको माटोलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई वचन दिएर निस्कन्छ अब देशभक्त नेपाली, देशभक्त कर्म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन शुद्ध छ, हाम्रो बोली कहिलेकाहीँ खस्रो आउन सक्छ, तर हामी झुटो बोलेर अरूलाई ठग्न जान्दैनौँ, अरूलाई धोका दिन जान्दैनौँ। हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। किनभने भगवान बुद्धले हामीलाई झुटो बोल्न सिकाउनु भएन। देशको बारेमा पनि चिन्तन गर्ने, बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो, अहिले परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट। तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन सुरु है। दुईटा हात, यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, यो देशको लागि पनि चलाउनुपर्छ है। किनभने यो देशको लागि हामी हात चलाउँदैनौँ भने, देशको लागि हामीले सोच्दैनौँ भने यो देश उठ्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक बाटाहरू विदेशी ऋणको भरमा, विदेशीले अनुदान दिन्छ, अमेरिकाले, चाइनाले, भारतले, जापानले दिन्छ भनेर हामीले यता विदेशी प्रभुलाई ढोकिरहेको कारणले र त्यो खालको तपाईँको नेतालाई पछ्याइरहेको कारणले यो दुईवटा हातले हाम्रो देशको लागि एउटा तपाईँको सिन्का पनि नभाँचेको कारणले गर्दाखेरि देश समृद्ध हुन नसकेको तर्क म यहाँ राख्न चाहन्छु। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन। किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा। त्यो हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँदा हो, यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे, श्रमले देश बन्छ कि गफले देश बन्छ? श्रमले बन्छ कि गफले देश बन्छ? अलिक सुनिनँ है मैले, काठमाडौँले सुन्नुपर्छ। यताबाट भनिदिनु त, श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छ देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो श्रमदाता खोज्दै आएको छु। तपाईँलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पार्टी भन्दा पनि साथी खोज्न आएको मान्छे, श्रमदाता साथी खोज्न आएको मान्छे। तपाईँ मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। खै यति हो, यति यतातिरकोलाई नउचाल्ने हो। 1 लाख केजी तपाईँको छैन गहुँको भारी पनि तपाईँ हामी मिलेर उचाल्यौँ भनेदेखि अहिले जुरुक्क उचाल्न सक्छौँ है। त्यसरी हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ राष्ट्रियता ढलिसकेको छ आज। हामीलाई ए यो माग्ने यो थाङ्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है। हामीले त्यसरी हेपिदिने। यो स्वाभिमानी नेपालीले जय माटो भन्नुहोस्, जय माटो भनिदिनुहोस्। हो, यो जोस हाम्रो चाहिँ छातीमा आउनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तै तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा फस्दै किन लाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक परीको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँका छैन डाठा टाठा हो भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छु। सबैजना हेर्न चाहनुहुन्छ? यो एकचोटि यो देश बनाउने दुईटा हात देखाइदिनुहोस् मलाई। यस्तो राम्रो देखिएको बुटवलमा चाहिँ साह्रै राम्रो देखियो हो। यस्तो फेरि यसो गर्नुहोस् त है, लाग्छ यो देशलाई पनि हामीले होइन त्यो उचाइमा पुर्याउनुपर्छ। अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई वचन दिएर निस्कन्छ अब देशभक्त नेपाली, देशभक्त कर्मठ श्रमदाता बनाउँछ यो देशलाई समृद्ध, बन्छ यो देश स्वाधीन। हामी कुनै विदेशीको टुक्रामा पालिने छैनौँ, कुनै विदेशी छैन इसारामा नाच्ने छैनौँ है। हाम्रो शिर झुक्छ त शिर यो देशको माटो अगाडि झुक्छ, यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोलाई ढोक्नका लागि झुक्छ, तर कुनै मान्छेको अगाडि, कुनै तपाईँको चाहिँ शक्तिको अगाडि यो हाम्रो स्वाभिमानी शिर झुक्दैन। म जोरले भन्नुहोस्, जोरले, उता काठमाडौँले सुन्नुपर्छ। म आफ्नो नाम।